सिट्रस डिक्लाइन भन्ने सुनेको छ तिमीहरूले? हो, सिट्रस डिक्लाइन भनेको चाहिँ यही हो होइन। यसको चाहिँ अहिले एक्चुअल कज चाहिँ ठ्याक्कै यही हो भन्ने छैन। अहिले चाहिँ ब्याक्टेरियाको कारणले पनि, फङ्गसको कारणले पनि, अनि त्यसपछि लिएर भाइरसको कारणले पनि, सबैको एउटा कम्बिनेसन, अनि न्युट्रियन्टको डेफिसियन्सी होइन, यसलाई खाद्य तत्त्व नपुगेर भन्ने छ होइन, सबैको एउटा कम्बिनेसनबाट आउने डिजिज हो यो अहिले चाहिँ होइन। यो चाहिँ अहिले यहाँ मात्र होइन कि देशैभरि थुप्रै ठाउँमा समस्या देखिएको छ। थुप्रै ठाउँमा कमर्सियल रूपमा सुन्तला उत्पादन हुने ठाउँमा यो रोगले गर्दाखेरि चाहिँ पुरै अहिले नष्ट भएको। जस्तै हाम्रै लाकुरीमा मेरो घरतिर पनि पहिला सुन्तला प्रशस्तै कमर्सियल मात्रामा हुन्थ्यो, अहिले चाहिँ त्यहाँ छैन। अनि यसको चाहिँ औषधि भनेको चाहिँ रेजिस्टेन्ट भेराइटीहरू ल्याएर युज गर्ने सबभन्दा राम्रो भनेको त्यही छ। अहिले चाहिँ हामीले रोग लागेर अब यसलाई कन्ट्रोल गर्न चाहिँ एकदमै गाह्रो छ, त्यो भएर चाहिँ रेजिस्टेन्ट भेराइटीहरू अहिले पाइन्छ, रेजिस्टेन्ट भेराइटीहरू ल्याएर लगाउने। र यसमा चाहिँ एउटा रोगहरू चाहिँ हाम्रो गाउँघरमा चाहिँ यो रोग देखिनुको एउटा कारण चाहिँ के देखिएको छ भन्दाखेरि, जस्तो यो गरा भयो, यसमा त अलिकति यहाँ हामीले जोतखन गर्दैनौँ, कतिपय ठाउँमा चाहिँ बिचमा सुन्तला हुन्छ अनि यताउता छेउबाट हामीले जोतखन पनि गर्छौँ होइन, त्यहीँ गहुँ मकै लगाउँछौँ। त्यो गहुँ मकै लगाउँदाखेरि जस्तो हलोको सियो सर यहाँबाट जान्छ होइन, जाँदाखेरि चाहिँ त्यो सुन्तलाको त्यो जरामा चाहिँ चोट लाग्छ नि, त्यो घाउ हुन्छ होइन। त्यो घाउ भएपछि त्यो घाउबाट चाहिँ ब्याक्टेरिया फङ्गसहरू होइन, जुन रोग लगाउने तत्त्वहरू हुन्छ नि, जुन प्याथोजन भन्ने।